सम्पूर्णमा नमस्कार। आज हामी प्रोजेक्टाइल मोसनसँग रिलेटेड एउटा रमाइलो क्वेसन लिएर उपस्थित भइसकेका छौँ। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। क्वेसन चाहिँ यस्तो छ। क्वेसनले के भन्छ भन्दा, a person observes a bird on a tree 39.6 meter high and at a distance of 59.2 meter. With what velocity the person should throw an arrow at an angle of 45 degree so that it may hit the bird भन्छ। अब यसलाई हामीले सुरुमा फिगर बनाउन ट्राई गरौँ। यो क्वेसनले हामीलाई के भन्यो भन्दा, एउटा मान्छे चाहिँ मानौँ यो ए भन्ने पोइन्टमा छ, यो पोइन्ट चाहिँ मैले के भने ए भने अनि यो बी भन्ने पोइन्टमा चाहिँ यहाँ चाहिँ एउटा के छ, रुख छ। यो चाहिँ रुख भएको पोइन्ट हो जसलाई मैले के भने बी भने। अनि यहाँ क्वेसनले के भन्छ भन्दाखेरि यो रुखको चाहिँ कतैपट्टि एक ठाउँमा चाहिँ यहाँ चरो बसेको छ। मानव यो चरो बसेको यो पोइन्टलाई चाहिँ मैले के भन्छु भन्दा पी भन्यो भने हामीलाई के निकाल भन्छ भन्दाखेरि कतिको भेलोसिटीमा चाहिँ त्यो मान्छेले एरो फाल्यो भने अथवा बाण हान्यो भने त्यो चरोलाई चाहिँ लाग्छ, हामीलाई निकाल भनेर भन्छ। अनि हामीलाई के दिएछ भन्दाखेरि यो बीदेखि पीसम्मको डिस्टेन्स अथवा हाइट अफ ट्री भनेको कति दिएछ भन्दा 39.6 मिटर भनेको यो बिपी भन्ने यो जुन लाइन छ यहाँ बीदेखि पी पोइन्टसम्मको यो डिस्टेन्स भनेको चाहिँ के हो भन्दा 39.6 मिटर हो। अनि हामीलाई के दिएछ भन्दाखेरि यो जहाँदेखि यो ए पोइन्टमा बसेर मान्छेले एरो फालेको अथवा बाण हानेको त्यहाँदेखि यो बी भन्ने पोइन्टसम्मको यो होरिजेन्टल डिस्टेन्स भनेको कति हो, 59.2 मिटर हो। अब यसलाई चाहिँ प्रोजेक्टाइलसँग रिलेटेड गराएर चाहिँ हामीले फिगर बनायौँ भने यसको फिगर चाहिँ यस्तो हुन जाने भयो। मानौँ यो भनेको के छ, ग्राउन्ड सर्फेस हो। यहाँनिर चाहिँ के छ, एउटा रुख छ। यहाँनिर यस्तो रुख छ भने यहाँबाट यस्तरी बाण फाल्यो, बाण फाल्दाखेरि कुनै एउटा म्याक्सिमम् हाइट चाहिँ गेन गर्यो बाणले, अनि त्यसपछि यो बिस्तारै यो तलपट्टि आयो। हामीलाई चाहिँ के निकाल भन्छ भन्दाखेरि कतिको भेलोसिटीमा फाल्यौँ भने यहाँ बसेको यो बर्डलाई चाहिँ अथवा चरोलाई चाहिँ ठ्याक्कै लाग्छ भनेर चाहिँ हामीलाई सोधेको छ। अनि यसले हामीलाई के दियो भन्दा यहाँदेखि यहाँसम्मको होरिजेन्टल डिस्टेन्स पनि दियो, यहाँदेखि यहाँसम्मको भर्टिकल डिस्टेन्स पनि दियो। होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स दुवै भइसकेपछि हामीले के गर्न सक्छौँ भन्दा यो चरो बसेको पोइन्टको चाहिँ हामीले कोअर्डिनेट निकाल्न सक्छौँ। एक्स एक्सिसको तिरको पनि डिस्टेन्स र वाइ एक्सिसतिरको पनि डिस्टेन्स भएपछि चाहिँ हामीले इजिली कोअर्डिनेट निकाल्न सक्छौँ। भनेपछि यसले इन्डाइरेक्टली हामीलाई के दिएको छ भन्दा यो बर्डको पोजिसन चाहिँ हामीलाई यो क्वेसनले चाहिँ दिएको छ। बर्डको पोजिसन दियो जहाँ चाहिँ भर्टिकल डिस्टेन्स र होरिजेन्टल डिस्टेन्स छ भने यो क्वेसनलाई चाहिँ हामीले इक्वेसन अफ मोसनमा चाहिँ S equal to ut plus half at square आएर चाहिँ सल्भ गर्न पर्ने हुन्छ। अब मैले यो दिएका कुराहरूलाई चाहिँ मैले गिभन भनेर लेख्छु। सुरुमा चाहिँ हामीलाई के के दियो यता हेरौँ। हामीलाई यो क्वेसनमा के दिएको छ भन्दा होरिजेन्टल डिस्टेन्स भनेर दिएको छ, जुन भनेको यो मान्छेदेखि त्यो रुखसम्मको डिस्टेन्स हो। हामीलाई कति दिएछ भन्दा 59.2 मिटर दिएछ, जसलाई मैले के भने होरिजेन्टल डिस्टेन्स एक्स भने। अनि भर्टिकल डिस्टेन्स भनेको त्यो ट्रीको हाइट हो, जुन भनेको हामीलाई 39.6 मिटर दिएको छ, त्यसलाई मैले वाइ भने। अनि त्यसपछि एङ्गल अफ प्रोजेक्सन पनि दिएछ, होरिजेन्टल एङ्गल अफ प्रोजेक्सन दिएछ, जुन भनेको यो ठिटा भनेको दियो 45 डिग्री दियो। भनेपछि हामीसँग ठिटा पनि छ, एक्स पनि छ, वाइ पनि छ। यसलाई चाहिँ हामीले S equal to ut plus half at square x डिरेक्सनमा use गऱ्यौँ भने using S equal to ut plus half at square in horizontal direction अथवा एक्स डाइरेक्सनमा युज गऱ्यौँ भने हामीले के पाउँछौँ भन्दा SX equal to UXT plus 1/2 AXT square पाउँछौँ। अनि मैले प्रोजेक्टाइलमा अघिल्लो भिडियोमा मैले भनिसकेको छु, त्यहाँ के भनेको थिएँ भन्दा जहिलेसुकै प्रोजेक्टाइल मोसनको केस आयो भने यो होरिजेन्टल डाइरेक्सनमा हुने एसिलरेसन भनेको जहिलेसुकै जिरो हुन्छ। भनेपछि 1/2 एटी स्क्वायरको भ्यालु कति हुन्छ भन्दा जिरो हुन्छ। यसलाई चाहिँ मैले यहाँ लेखिनँ। अनि यस भनेको ठाउँमा चाहिँ यहाँ एक्सतिरको डिस्टेन्स भनेको होरिजेन्टल डिस्टेन्स हो, जुन भनेको हामीले कति मानेछौँ एक्स मानेको छौँ, त्यही भएर यसलाई मैले एक्सले रिप्लेस गरेँ। अनि युएक्स भनेको horizontal component of initial velocity हो। इनिसियल भेलोसिटीको होरिजेन्टल कम्पोनेन्ट भनेको कति हो, you cos theta हो, इन्टु टी भनेको कति नै छ, टी नै छ। यसबाट चाहिँ मैले टीको भ्यालु निकाल्छु। अनि त्यसपछि भर्टिकल डाइरेक्सनमा पनि S equal to ut plus half at square राखेर चाहिँ मैले सल्भ गर्छु। त्यो गर्दा पनि त्यहाँ टी आउँछ। अनि यहाँ माथिबाट निकालेको टीको भ्यालु चाहिँ मैले तलपट्टि लगेर पुट गरेपछि यो क्वेसनको एन्सर चाहिँ इजिली आउँछ। अब मैले यहाँ सबैका रेस्पेक्टिभ भ्यालु राखेर चाहिँ यो यसबाट टीको भ्यालु निकालेँ। टी भनेको के हुन्छ भन्दा x by you cos theta हुन्छ। एक्सको भ्यालु हामीलाई 59.2 मिटर दिएको छ, मैले एक्सको ठाउँमा 59.2 मिटर लेखेँ। बाई you into कति छ, कस 45 भइहाल्यो। यो ठिटाको भ्यालु पनि मैले यहाँ राखेँ। युको भ्यालु हामीलाई निकाल भनेको छ, त्यही भएर युको ठाउँमा कति भयो, यु नै भयो। कस 45को भ्यालु भनेको 1/√2 हो। अनि त्यो √2 चाहिँ के माथि गएर मल्टिप्लाई हुन्छ, त्यो गर्दाखेरि 59.2 into √2 by you भनेको हाम्रो इक्वेसन 1 हुन गयो। अब मैले फेरि यो S equal to ut plus half at square भन्ने इक्वेसन अफ मोसनलाई मैले भर्टिकल डाइरेक्सनमा युज गर्छु। भर्टिकल डाइरेक्सनमा युज गर्दाखेरि हाम्रो इक्वेसन अफ मोसन चाहिँ यस्तो हुन गयो।
यसको ठाउँमा हामीले के राख्ने भयो भने भर्टिकल डिस्टेन्स राख्ने हो। भर्टिकल डिस्टेन्स भनेको हामीले वाइ मानेछौँ, त्यही भएर यसलाई मैले वाइले रिप्लेस गरेँ। युको ठाउँमा हाम्रो vertical component of initial velocity आउने भयो, जुन भनेको त्यो you sine theta हामीलाई थाहा छ। अनि यो टीको ठाउँमा चाहिँ मैले अहिले टी नै राखेँ। त्यसपछि ए को ठाउँमा चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि भर्टिकल एसिलरेसन भनेको कति हुन्छ, माइनस जी हुन्छ। त्यही भएर यसमा आएको माइनस र अगाडिको प्लसले गर्दाखेरि यहाँ माइनस भयो। 1/2 भनेको 1/2 नै छ। ए को ठाउँमा कतिले रिप्लेस गरेँ भन्दा जीले, अनि त्यसपछि यो टी स्क्वायर भनेको कति नै छ, टी स्क्वायरै भयो। अब यसका चाहिँ मैले रेस्पेक्टिभ भ्यालुहरू चाहिँ मैले यहाँ पुट गर्छु। रेस्पेक्टिभ भ्यालुहरू पुट गर्दाखेरि यो इक्वेसन चाहिँ यस्तो बन्न आयो। वाइको ठाउँमा चाहिँ कति आयो भन्दा हाम्रो 39.6 मिटर गिभन छ क्वेसनमा, त्यही भएर मैले यो वाइको ठाउँमा 39.6 मिटर लेखेँ। यु भनेको हामीलाई निकाल्ने हो, त्यही भएर युको ठाउँमा मैले यु नै लेखेँ। थिटाको ठाउँमा 45 हामीलाई गिभन छ, यसलाई चाहिँ मैले थिटाको ठाउँमा 45 डिग्री राखेँ। अनि त्यसपछि यो हाम्रो फर्स्ट इक्वेसनमा चाहिँ हाम्रो टीको भ्यालु आएको छ, यसलाई चाहिँ मैले यहाँ आएर यहाँ यो टी स्क्वायरमा चाहिँ रिप्लेस गरेँ, बाँकी भनेको जस्ताको तस्तै छ। अब फेरि यसलाई यो इक्वेसनलाई मैले थोरै मोडिफाई गर्छु। मोडिफाई गर्दाखेरि यहाँ चाहिँ नयाँ इक्वेसन भनेको कस्तो आयो भन्दा यो एलएचएसमा भएको 39.6 भनेको 39.6 छ। अनि त्यसपछि यतापट्टिको योलाई चाहिँ मैले यहाँ अगाडि निकालेँ। अगाडि लेख्दाखेरि 59.2 इन्टु √2 भनेको चाहिँ अगाडि आयो। अनि त्यसपछि यो तलपट्टि हो डिभाइडमा भएको 2 र यतापट्टि मल्टिप्लाईमा भएको, सरी डिभाइडमा भएको यु र यो मल्टिप्लाईमा भएको यु चाहिँ क्यान्सल आउट भयो। क्यान्सल आउट हुँदाखेरि कति आयो, sine 45 into 59.2 into √2 भयो। साइन 45को भ्यालु मलाई थाहा छ 1/√2 हो, त्यही भएर साइन 45को ठाउँमा पनि 1/√2 राख्दाखेरि यो अगाडिको होल टर्म भनेको 59.2 into √2 into sine 45को value 1/√2 हुन आयो। अनि पछाडिपट्टि मैले यहाँ जीको भ्यालु पुट गर्छु। पछाडिपट्टि जीको भ्यालु पुट गर्दाखेरि यो -1/2 भनेको -1/2 नै छ। यो जीको ठाउँमा मैले कति राखेँ, 9.8 राखेँ। अनि पछाडिको 59.2 इन्टु √2 बाई युको होल स्क्वायर भनेको 59.2 इन्टु √2 बाई युको होल स्क्वायर नै छ। अब यो इक्वेसनलाई चाहिँ सल्भ गरेर हामीले युको भ्यालु चाहिँ निकाल्छौँ। युको भ्यालु निकाल्दाखेरि यसमा हामीले म्याथमेटिक्स लगायौँ। अब अगाडिको यति होल टर्मलाई चाहिँ क्यालकुलेटरमा राखेर क्यालकुलेट गर्ने भने यसको भ्यालु हामीले 59.2 पाउँछौँ। त्यही भएर यो अगाडिको होल टर्मलाई मैले 59.2 लेखेँ। अनि पछाडिको यो त्यो 1/2 into 9.8 into 59.2 into √2को स्क्वायरलाई चाहिँ हामीले क्यालकुलेटरमा राख्यौँ भने 34345.472 पाउँछौँ। अनि तलपट्टि यो युको चाहिँ स्क्वायर हुन आउँछ, जुन भनेको कति छ, तल यु स्क्वायरै छ। अनि त्यसपछि यो 59.2लाई चाहिँ मैले एलएचएसमा लाँदाखेरि 39.6 माइनस 59.2 भयो। अनि यतापट्टि भएको -34345.472 बाई you square भनेको जस्ताको जस्तै छ। अब यसमा अगाडिको यो एलएचएसमा भएको टर्मलाई चाहिँ मैले क्यालकुलेट गर्छु। क्यालकुलेट गर्दाखेरि मैले -19.6 पाएँ। यसलाई चाहिँ मैले यहाँ लेखेँ। यो माइनस र यो माइनस चाहिँ यहाँ क्यान्सल आउट भयो। अनि त्यसपछि यु स्क्वायरले चाहिँ 19.6लाई मल्टिप्लाई गर्दा 19.6 u square equal to 34345.472 भयो। अब यसमा चाहिँ के गर्छु भन्दा मैले युको भ्यालु निकाल्नलाई चाहिँ स्क्वायर रुट लिएर चाहिँ 19.6ले चाहिँ डिभाइड गरिदिन्छु। यो 19.6ले चाहिँ यता जाँदा कति डिभाइड गर्ने भयो। अनि यहाँ you square छ, स्क्वायर हटाउनलाई चाहिँ मैले के लिन्छु, रुट लिँदाखेरि रुट ओभर युको भ्यालु भनेको root over 34345.472 by 19.6 आयो। यसलाई चाहिँ हामीले क्यालकुलेटरमा राखेर सल्भ गऱ्यौँ भने यसको भ्यालु भनेको 41.86 मिटर पर सेकेन्ड आउँछ। कहिलेकाहीँ हामीलाई भेलोसिटी मात्रै नभइकन टाइम पनि निकाल भनेर सोधिदियो भने यसबाट निक्लेको आएको जुन युको भ्यालु छ यसलाई चाहिँ हामीले इक्वेसन फर्स्टमा चाहिँ पुट गऱ्यौँ भने यसबाट चाहिँ हामीले टाइम पाउँछौँ। कतिपय यो क्वेसनलाई पनि धेरै मानिसहरूले कसरी सल्भ गर्न सक्छन् भन्दा मैले यहाँ चाहिँ इक्वेसन वानमा चाहिँ टीको भ्यालु निकालेँ। अहिले यसलाई चाहिँ इक्वेसन वानमा टीको भ्यालु ननिकालिकन युको भ्यालु निकालेर यो भर्टिकल डाइरेक्सनमा S equal to ut plus half at square राख्दाखेरि जुन आएको यो इक्वेसन हुन्छ यसमा चाहिँ हामीले युको भ्यालु चाहिँ पुट गऱ्यौँ भने पनि हामीले यसबाट चाहिँ सुरुमा टीको भ्यालु निकालिन्छ। त्यसरी गर्ने भने टीको भ्यालु पाइन्छ। अनि त्यसपछि आएको टीको भ्यालुलाई चाहिँ इक्वेसन फर्स्टमा रिप्लेस गरेपछि युको भ्यालु चाहिँ हामीले पाउन सक्छौँ। अब मैले यसमा चाहिँ टाइम पनि निकालिदिन्छु। टाइम भनेको के हुने भयो भन्दा यो इक्वेसन फर्स्टमा चाहिँ यो युको भ्यालु 41.86 meter per second चाहिँ राख्ने हो भनेको 59.2 into √2 by 41.86 भयो। यसलाई चाहिँ हामीले क्यालकुलेटरमा राखेर चाहिँ सल्भ गऱ्यौँ भने यसको भ्यालु भनेको चाहिँ हाम्रो 2 सेकेन्ड आउन जान्छ। यति गरेपछि हाम्रो यो क्वेसन भनेको चाहिँ कम्प्लिट हुन्छ। यति यो प्रायः जसो क्वेसन चाहिँ 4 मार्क्समा सोधिरहने क्वेसनमा पर्छ। यस्ता क्वेसनहरू चाहिँ धेरै नै देख्न सकिन्छ, बुकहरूमा पनि पाइन्छन् यस्ता क्वेसनहरू। हस्, धन्यवाद।